यो खोकना भनेको यो तेलको लागि प्रख्यातै ठाउँ हो। पहिला इतिहासमा पढ्नु पर्थ्यो खोकनाको तेल भनेर। अब यो कोल भनेको तपाईँको यो त अब यसको प्रविधि, पुरानो प्रविधिले तेल बनायो भनेदेखि त्यो गुणस्तरीय तेल हुन्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ यो पुरानो प्रविधिलाई प्राथमिकता दिएर गाह्रो भए पनि अहिलेसम्म चाहिँ हामीले चाहिँ चलाइरहेको छ यो कोललाई। हाम्रो यो मेरो निजी होइन, यो तपाईँको समुदायको हो।
हजुर।
समुदायको भन्दाखेरि लगभग यो 250देखि 300 वर्ष पुरानो भनेर भन्थ्यो यहाँ बुढापाकाहरूले। मल्लकालीनमादेखि स्थापना भएको यो सब खोकनामा सबैभन्दा पहिला तेल मिल स्थापना भएको यही गाबु ज्यासा तेल मिल भनेर हाम्रो अब पुरा सर्दै आउँछ नि त यो बाजे बराजुहरूको। अहिले यो कच्चा पराठा भनेको तपाईँको यो अहिले पहिला त यो भ्यालीमा हुन्थ्यो। भ्यालीमा अब यो जस्तै चाहिँ भ्यालीको आसपास दक्षिणकाली, यता फाखेल साखेल, यता दक्षिणकाली गयो, उता गयो भनेदेखि टिका भैरव, यता लेले, उता गयो भने थानकोट, यता गयो उता गयो भनेदेखि जस्तै बुढानीलकण्ठ त्यस्तै पाउँथ्यो कि यो पाहाडको तेल तोरीहरू पाउँथ्यो।
उम्।
अब बिस्तारै बिस्तारै हामी तराईमा सर्यो, तराईबाट पनि नपुगेर अहिले तपाईँको विदेशबाट पनि आउँछ यो विदेशबाट आउँछ, अस्ट्रेलिया, युक्रेनबाट पनि आउँछ। अब मेरो तेल त यो बजारमा चाहिँ तपाईँको छैन। यो बजारमा तपाईँको 15-20% त्यस्तै होला, लगभग 80% जति हामी चाहिँ यहीँ तेल मिलबाटै बेच्छौँ। अब चाहिँ त्यो बिस्तारै हट्दै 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 गएर अब लास्टमा हाम्रो एउटा मात्रै बाँकी रह्यो। अब सबै चाहिँ आधुनिक यो मिसिनमा गयो। दैनिक हाम्रो चाहिँ लगभग चाहिँ 150देखि 60 लिटरसम्म हामी यहीँबाट बिक्री हुन्छ। यसको संरक्षण गर्नुपर्छ भनेर अब धेरै मान्छेले, बाहिरको मान्छेहरूले चाहिँ भन्छ, तर चाहिँ यहाँकोले चाहिँ त्यतिको चाहिँ चासो राखेको देखेको छैन। मैले चाहिँ यसलाई चाहिँ राख्नै पर्छ, बचाउनै पर्छ भन्ने मेरो चाहिँ धारणा हो। तर चाहिँ यहाँको समुदाय अथवा यहाँ जनप्रतिनिधिहरूले पनि त्यतिको इन्ट्रेस्टिङ चाहिँ राखेको देखेको छैन।